धर्मदर्शनमा यहाँहरू सबैमा हार्दिक स्वागत छ। म कुबेर सुवेदी हुँ। अब हामी मङ्सिर महिनाको कृष्ण पक्षको एकादशी, जुन एकादशीको नाम हो उत्पत्तिका एकादशी, उत्पन्न एकादशी, यानि कि एकादशी देवीकै प्रकट भएको, उत्पत्ति भएको, जन्म भएको दिन भएको हुनाले खास विशेष महिमा छ। यो तिथिमिति कहिले छ, यो व्रत भक्ति पूजा कसरी गर्ने भगवानको, र फलाहारहरू के गर्ने, एकादशीका नियमहरू के हुन्, यसबारेमा हामी महत्त्वपूर्ण कुराकानीहरू गर्नेछौँ आजको बसाइमा धर्मदर्शनमा। आउनु सर्वप्रथम यस दिनको तिथिमितिबाट सुरु गरौँ। 2081 सालको मङ्सिर महिनाको 11 गते मङ्गलबार, 2024 नोभेम्बर 26 तारिकका दिन एकादशी तिथि, एकादशी व्रत रहेको छ। प्रदोष व्रत भने 13 गते बिहिबारका दिन प्रदोष व्रत रहेको पनि म जानकारी गराउँछु। अब यो एकादशीको नाम उत्पत्तिका एकादशी हो। हेर्नु, एकादशीकै उत्पत्ति भयो, कसरी भयो भन्दा यसको कथा त लामो छ, हामी संक्षिप्तमा श्रवण गरौँ थोरै, अनि यस एकादशीको महिमा पूजाविधिहरूको बारेमा कुरा गर्नेछौँ। एउटा मुर नाम गरेको दानव थियो, अत्यन्तै बलशाली थियो, योसँग तागत बल धेरै थियो, तर बल शक्ति भएर पनि देवताहरूलाई दुःख दिने थियो। देवता वेद धर्मको लागि दुःख दिने भएको हुनाले देवताहरू पनि बहुत दुखी भए। यसको शक्तिसँग देवताहरूको शक्ति पनि काम लागेन। सबैले गएर भगवान विष्णुलाई निवेदन गरे। भगवान विष्णु स्वयं बद्रीनाथमा गएर मुर नाम गरेको दानवसँग युद्ध गर्न थाल्नुभयो। हजारौँ वर्ष युद्ध गर्नुभयो, तर मुर नाम गरेको दानव वध भएन। भगवान केही विश्राम गरे जस्तो गर्नु पर्यो। अब कुन शक्तिद्वारा यसलाई परास्त गर्न सकिन्छ, यो त अलौकिक शक्ति छ, यसको त बल धेरै छ भनेर भगवान गुफामा शयन गर्नुभएको थियो। र त्यो गुफामा भगवान शयन गर्नुभएको अवस्था थाहा पाएर मुर नाम गरेको दानव उहीँ गएर भगवानलाई प्रहार गर्न लाग्यो। तर भगवानको त लीला हो, यो मुर नाम गरेको दानव कसरी वध हुँदो रहेछ भनेर भगवान शयन चिन्तन गर्दै हुनुहुन्थ्यो। त्यतिखेरै भगवानको शरीरबाट एउटी देवी, एउटी शक्ति प्रकट भइन्, ती स्त्रीको रूपमा परिणत भइन् र उनै शक्तिद्वारा, उनै स्त्रीको शक्तिद्वारा मुर नाम गरेको दानवको वध भयो। भगवानले ती स्त्रीले वन्दना गरिन् र भगवानले भन्नुभयो, सुन, एकादशी तिथिमा मेरो शरीरबाट तिमी प्रकट भएकी हुनाले तिम्रो नाम उत्पत्तिका हुनेछ र यो एकादशी मेरो लागि आजदेखि बहुत धेरै प्यारो हुनेछ। जसले मलाई चाहन्छन्, मेरो धामलाई चाहन्छन्, मलाई नै प्राप्त गर्न चाहन्छन् भने उनीहरूले एकादशीको व्रत गरून्। तिम्रो शक्तिले नै मोर नाम गरेको दानवलाई वध गरेको हुनाले आजदेखि तिम्रो यो एकादशी तिथिमा जसले भक्तिभाव गर्नेछ मलाई प्राप्त गर्नेछ। उनले पनि वन्दन गर्दै भनिन्, प्रभु हजुर बेगर मैले, हजुरको शक्ति बेगर म यो मोर नाम गरेको दानवलाई वध गर्न सक्दिनँ, त हजुरकै शक्तिले नै त्यो मोर नाम गरेको दानवलाई वध गरेको हुनाले हजुरको पनि नाम एउटा मुरारी रहनेछ भनेर उनले प्रार्थना गरे। त मासाना मार्गशीर्षोहम, यो मङ्सिर महिना अति पावन पनि हो, प्यारो पनि हो, किनभने श्रीमद् भगवद् गीताको प्रकट भएको अब यस पछाडि आउने एकादशी गीता जयन्ती हो, मोक्षदा एकादशी पनि हो। यस कारणले गर्दा यो मोक्षको महिमा पनि हो। र यो मङ्सिर महिनाबाट यो उत्पत्तिका एकादशी, जो नयाँ व्रत लिन चाहँदै हुनुहुन्थ्यो, एकादशीको व्रत एकाध वर्ष गरौँ न त मनुष्य जीवनमा केही कन्दमूल फलाहारहरू खाएर अन्नलाई त्यागेर भनेर सोच्दै हुनुहुन्थ्यो भने यो एकादशीदेखि सुरु गर्नु सबैभन्दा राम्रो हुन्छ। उत्पत्तिका एकादशीबाट भगवानको, विष्णु भगवानको विधिपूर्वक पूजा आराधना गरेर, सेवा समाराधना गर्दै, व्रतहरू गरेर भगवानको भक्ति र कृपा प्राप्त गर्ने यो एकादशी पनि हो। र नयाँ व्रतालुहरू जो नयाँ व्रत सुरु गर्न चाहनुहुन्छ यो एकादशीदेखि सुरु गर्नुहोला। र यो एकादशीको महिमा धेरै छ। उत्पत्तिका उत्पन्न एकादशी नामैबाट पनि काफी छ। फेरि बद्रीनाथको महिमा भएको हुनाले एकादशीको उत्पत्ति हो। र अब हामीले यो एकादशीमा के गर्ने त, कसरी भक्तिभाव पूजा समर्पण गर्ने भगवानलाई, यसबारेमा हामी कुराकानी गरौँ। सर्वप्रथम हजुर हामी सबैले बिहान उठेर सबेरै स्नान गर्ने। स्नान गर्दा याद रहेसम्म म उत्पत्तिका एकादशीको फलानु नाम फलानु गोत्र भएको व्यक्ति, यिनै पवित्र गङ्गाहरूलाई सम्झिँदै म यही घरको जलधाराहरूमा स्नान गर्दैछु भनेर भगवानको नाम लिएर अथवा एकादशीको नाम लिएर स्नान गर्ने, चोखा कपडाहरू लगाएर अनि भगवानको पूजा उपासना आराधना गर्न जानुपर्दछ। आफ्नो श्रद्धा दैनिक पूजा जस्तो गर्दै हुनुहुन्थ्यो त्यही नै हो। एकादशीका दिन थोरै समय निकालेर विशेष गर्नुहोला। बिहान छिट्टै भगवान गणपतिदेखि लिएर सबै देवी देवताका मूर्तिहरूलाई पनि स्नान गराउँदा भयो। विशेष गरेर शालग्रामहरू, लड्डु गोपालहरू, बालगोपालहरू राख्नेहरूले भगवानका विग्रहहरूलाई दुध दही घिउ मह चिनीले स्नान गराउने।
र ती दुध दहीहरूमा पनि तुलसी पत्र मञ्जरीहरू राखेर भगवानलाई अभिषेक गर्ने। यो सबै पनि सम्भव हुँदैन भने पञ्चामृतद्वारा दुध दही घिउ सबै मिलाएर एकै ठाउँ त्यो पञ्चामृतद्वारा भगवानलाई स्नान गराउने मूर्तिहरू छन् भने, जसका घरमा मूर्तिहरू छैनन्, विग्रहहरू छैनन् भने हजुरहरूले फोटामा नि चन्दन बन्दन गर्ने, फुलहरू धुपदीप नैवेद्यहरू अर्पण गर्ने, दियो बाल्ने, आरतीहरू गर्ने। र विशेष गरेर भगवानका विग्रहहरू हुनेहरूले चाहिँ स्नानहरू गराउने, दाहिने शङ्खहरू छन् भने दाहिने शङ्खमा जलहरू राखेर भगवानलाई स्नान गराउने अनि त्यसलाई चोखो बनाएर शुद्ध बनाएर चन्दन बन्दनहरू गरेर सिंहासनमा राख्ने, तुलसी पत्र मञ्जरीहरू जरुर अर्पण गर्ने। यसो गर्नाले भक्तिभाव र भगवानको कृपा पनि हामीलाई प्राप्त हुनेछ। पहेँला फुलहरू फलहरू अर्पण गर्ने, आरतीहरू धूपदीप नैवेद्यहरू अर्पण गरेर भगवानको भक्तिभावपूर्वक सेवा समाराधनाहरू गर्ने। र केही स्तोत्रहरू समय रहन्छ भने अथवा घरका केही कार्यधन्दाहरू आफूले गरिसकेर पनि केही विष्णु सहस्रनाम, गोपाल सहस्रनामहरू पाठ गर्ने, गीताहरू पाठ गर्ने अथवा अरू केही नभए पनि भगवानको नाम लिने। एकादशीमा एउटा यस्तो तिथि पनि रसोवृत्ति भएको हुन्छ जसले हामीलाई मोक्षको लागि, त्यसै पनि हामीलाई यो अन्न परित्याग गर्नको लागि सङ्केत गरिराखेको हुन्छ। यानि कि थोरै कम फलाहार अन्नलाई त्यागिदेऊ, रोटी नखाऊ यस दिन, फलाहारहरू ग्रहण गर, कन्दमूलहरू खाऊ यदि सक्ने अवस्था छ भने, किनभने शरीरलाई अरू धेरै तागतहरू मिल्छ, अरू धेरै शरीरमा शक्तिहरू मिलेर जान्छ। यस कारणले गर्दा यो एकादशीको दिन त श्रद्धा भक्तिभाव राखौँ। धेरै रोगी हुनुहुन्छ, सुगर प्रेसरहरू धेरै दीर्घ रोगहरू लागेका छन्, औषधिहरू धेरै चाहिँ खानुपर्छ भने भगवानको चरण कमलमा भक्ति बढोस्, भगवानको नाम लिनुहोला। र जो व्रत गर्नुहुन्छ उहाँहरूले कन्दमूलहरू खाएर, फलहरू खाएर, दुधहरू खाएर व्रतलाई सम्पन्न गर्नुहुनेछ। बेलुका सन्ध्यामा तुलसीको मोठमा बत्ती प्रज्वलन गर्नुहुनेछ। सन्ध्यामा तुलसीको मोठ हुनेहरूले नहुनेहरूले भगवानकै अगाडि दीप प्रज्वलन गरेर सेवा समाराधनाहरू गर्नुहुनेछ, भक्तिभावहरू अर्पण गर्नुहुनेछ। र यस्तो प्रकारले भगवानको विशेष पूजा उपासना श्रद्धा भक्ति यो एकादशीका दिन गर्ने, किनभने आफ्नो आफ्नो श्रद्धा भक्ति पनि हो सज्जनहरू। यस कारणले गर्दा एकादशीको महिमा धेरै छ। अब यहाँहरूलाई म यति नै जानकारी गराउँदै एकादशीको महात्म्य पनि यसपटक सम्भव हुँदैन होला, किनभने अहिले हामी अर्जुनधारा जलेश्वर धाममा छौँ। अर्जुनधारा जलेश्वर धाममा भव्य कलश यात्रा सम्पन्न भइसकेको छ र मङ्सिर महिनाको 9 गतेदेखि श्रीमद् भागवत महापुराण अष्टोत्तर शत श्रीमद् भागवत महापुराण वाचन हुँदैछ। यो एकादशी र पनि यस बीचमा पर्नेवाला छ। हामीले महात्म्य नगरे पनि यसै दिन एकादशीका दिन पनि श्रीमद् भागवत महापुराणको कथा श्रवण गर्न पाउनुहुनेछ। 11 बजेदेखि लाइभ कथा रहनेछ। प्रत्येक दिन यहाँहरूले श्रवण गर्नुहोला। 108 भागवत पाठ पारायणहरू गुरुजनहरूले गर्दै हुनुहुन्छ र यो अभूतपूर्व दर्शन गर्न नजिक हुनेहरू, पाएक पर्नेहरू सबैजना पाल्नुहोला। बाला चतुर्दशी 15 गते त भिडभाड हुन्छ नि, तर त्योभन्दा अगाडि नै एक न एकचोटि अर्जुनधारा जलेश्वर धाम आएर दर्शन गरेर जान सक्नुहुनेछ। नजिक हुनेहरू, टाढा हुनेहरू भने यहाँहरू धर्मदर्शन युट्युब र कुबेर सुवेदी फेसबुकको माध्यमबाट कथाहरू अर्जुनधारा जलेश्वर धामको दर्शन गर्न सक्नुहुनेछ। यो अनुष्ठानको भन्दै सबैलाई धेरै धेरै धन्यवाद। श्रद्धा भक्तिपूर्वक यो एकादशीको महिमा सुन्नुभयो र यो एकादशीकै यो भिडियो राखेकै दिनबाट यानि कि 9 गते भिडियो राखेका छौँ, 11 गते एकादशी हो, 2 दिन अगाडि नै भिडियो राख्न थालेका छौँ, देश विदेशतिर सबैलाई सजिलो होस् भनेर। र यही 9 गतेदेखि 11 बजेदेखि कथा पनि प्रसारण हुनेछ। अर्जुनधारा जलेश्वर धामबाट जरुर कथा पनि सुन्नुहोला। सबैलाई यही भन्दै अहिलेलाई म बिदा हुन्छु। जय श्रीमन्नारायण, राधे राधे।
सत्सङ्गबाट समाधानको दर्शन, धर्मदर्शन।